च्यानल इडी युट्युब नेपाल। जस्तो कि पछिल्लो भिडियोमा हामीले त्रिभुजको क्षेत्रफल निकाल्न सिक्यौँ, पाँचवटा त्रिभुजको क्षेत्रफल निकाल्यौँ। यो भिडियोमा चतुर्भुजको क्षेत्रफल निकाल्छौँ। यो त क्षेत्रमितिको समतलीय सतह भन्ने च्याप्टर 5 मै पर्ने टपिक्स भएर त्यसमै हामी कुरा गर्छौँ। त्यसमा अब फर्मुला निकाल्ने बेलामा अब कुरा गर्छौँ चतुर्भुजकोमा। सुरुमा हामीले समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्छौँ। समानान्तर चतुर्भुज एक नम्बरमा समानान्तर चतुर्भुज अब तपाईहरु पुरै लेख्नु होला। समानान्तर चतुर्भुजको चित्र बनाउँदाखेरि यस्तो भयो समानान्तर चतुर्भुज। यसको के हुन्छ भने विपरीत भुजाहरू, यो जस्तो यसको नाम दिउँ ABCD, यो AB बराबर DC हुन्छ। के हुन्छ? AB बराबर DC हुन्छ र DA बराबर BC पनि हुन्छ। यो भयो पहिलो। दोस्रो विशेषता के हुन्छ भने अपोजिट साइड प्यारलल पनि हुन्छ, यानि विपरीत भुजाहरू समानान्तर पनि हुन्छ। यो समानान्तर, यो पनि छ। यस्तो अवस्थामा यहाँबाट एउटा हाइट दियो, हाइट h दियो र यो हाम्रो के हो? बेस हो, b। Height h र b दिएको अवस्थामा यसको क्षेत्रफल निकाल्ने एकदमै सजिलो छ। क्षेत्रफल निकाल्ने केही छैन, b into h सक्यो, क्षेत्रफल आइसक्यो, केही छैन। अर्को अब परिमिति निकाल्ने फर्मुला। परिमिति निकाल्ने फर्मुला के हो? परिमिति भनेको वरिपरिको घेरा हो। वरिपरि घेरा भनेको AB BC CD DA, त्यही लेख्छौँ। AB plus BC BC plus CD plus DA, यस्तो भयो। अब यहाँ हेरौँ, AB equal to DC parallel, समानान्तर चतुर्भुजको अपोजिट साइड इक्वल हुन्छ, त्यही भएर 2AB पनि लेख्छौँ, plus BC equal to DA, यसलाई पनि के लेख्छौँ? 2BC पनि लेख्छौँ। यसको फर्मुला के हुन्छ? 2AB plus BC, सक्यो। यानि कुनै दुईटा साइड दियो भने हामी परिमिति निकाल्न सक्छौँ र क्षेत्रफल निकाल्नको लागि के चाहियो? हाइट दिनै पर्यो। यो भयो समानान्तर चतुर्भुजको। अब कुरा गर्छौँ वर्गको। वर्ग जसलाई इङ्ग्लिसमा स्क्वायर भन्छौँ। के हो? वर्ग। वर्ग स्क्वायरको कुरा गर्दाखेरि स्क्वायर सबै इक्वल हुन्छ। वर्ग यस्तो भयो, यसको सबै साइड जस्तो ABCD सबै साइड के हुन्छ? इक्वल हुन्छ। सबै भुजाहरू बराबर भएपछि अपोजिट भुजाहरू के हुन्छ? प्यारलल हुन्छ, यानि विपरीत भुजाहरू समानान्तर पनि हुन्छ। र एउटा थप विशेषता, यिनीहरूको प्रत्येक कोण 90 डिग्री हुन्छ। अब यो ए दियो भने यसको एरिया निकाल्ने फर्मुला के होला? सपोज गर्नुहोस् त, यसको एरिया निकाल्ने के होला? यसको एरिया निकाल्ने सिम्पल छ, सानैदेखि पढिरहेको हाम्रो ए स्क्वायर, यानि यसको स्क्वायर गरे सक्यो, एरिया आयो। त्यस्तै परिमिति निकाल्ने फर्मुला के होला? परिमिति निकाल्ने वरिपरिको भुजा होइन त, वरिपरि कतिवटा भुजा छ? चारवटा। चारवटै बराबर भएपछि के भयो? 4a भयो। यो भयो वर्ग। यो वर्गको कुरा गरिसकेपछि अब अर्को आउँछ समबाहु चतुर्भुज। समबाहु चतुर्भुज, समबाहु चतुर्भुजको विशेषता के हुन्छ भने पहिला चित्र बनाऊ। जस्तो यस्तो खालको भयो, यो भयो चतुर्भुज, यसलाई समबाहु चतुर्भुज बनाउनको लागि समबाहुको अर्थ हुन्छ सबै भुजा बराबर भएको। अब यसो हेर्दा यो त वर्ग हो जस्तो लाग्छ, तर वर्ग हुनको लागि के हुनुपर्छ? प्रत्येक भुजा 90 डिग्री हुनुपर्छ। यसको छ छैन, तर यसको अपोजिट साइडको के हुन्छ? प्यारालल हुन्छ। अपोजिट साइड के हुन्छ? प्यारालल पनि हुन्छ। यो भयो विकर्णहरू, यसको विकर्णहरू यो D1 यो D2 भयो। यस्तो भइसकेपछि यसको क्षेत्रफल निकाल्ने फर्मुला के होला? यसको गेस गर्नुहोस् त, क्षेत्रफल निकाल्ने फर्मुला के होला? यसको क्षेत्रफल निकाल्ने formula A equal to D1 into D2 तर हाफ गर्नुपर्छ। के भयो? Half into D1 into D2, यानि यसको विकर्णहरूको गुणन गर्यो भने यसको क्षेत्रफल आउँछ। परिमिति त हामीलाई थाहा छँदैछ, वरिपरिको घेरा हो, यानि ए भयो भने यसको वरिपरिलाई के भयो? 4a यसको परिमिति भयो। यता लेख्नुहोस् उता लेख्नुहोस् केही फरक पर्न, P equal to 4a। यो भयो परिमिति निकाल्ने फर्मुला। अब हामी अर्को हेर्छौँ। अब चतुर्भुज, चतुर्भुजको जस्तो चतुर्भुजमा के हुन्छ भने अब चतुर्भुजको एउटा फिगर बनाउँ। यो चतुर्भुज भयो, यो एउटा विकर्ण भयो, यो यहाँ 90 डिग्री बनाउँछ, यो यहाँ 90 डिग्री बनाएको छ। यसको कुनै पनि भुजा बराबर छैन, कुनै भुजासँग समानान्तर पनि छैन, त्यति पनि बुझ्नुहोस्। ABCD यसको नाम छ। यो टोटल्ली यो सिधा भुजा सिधा विकर्ण भएको त्यसलाई डी भन्यो, यसलाई D1, यसलाई D2 भन्यो, यसलाई D1, यसलाई D2। तपाईँहरू यसरी बुझ्नुहोस्। यसलाई अझ यहाँ लेखिदिउँ D1 D2। यस्तो छ भने यसको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ? एरिया निकाल्ने फर्मुला अघि हामीले गरेको जस्तै हुन्छ। के हुन्छ? Half into D into D1 plus D2, हल्का फरक भयो। हाफ इन्टु डी सिधा भएको र D1 into D2 भयो। यसको परिमिति निकाल्ने फर्मुला के होला? परिमिति पी निकाल्ने फर्मुला वरिपरिको भुजा हुन्छ, के भयो? AB plus BC plus CD plus DA। सक्यो। यो भयो चतुर्भुजको। अब समलम्ब चतुर्भुज। यस्तो हुँदाखेरि समलम्ब चतुर्भुजको पहिला चित्र बनाऊँ। समलम्ब चतुर्भुजमा एउटा हामीले बुझ्नुपर्ने के हुन्छ भने एउटा साइडको अपोजिट साइड यानि यसको विपरीत यो प्यारलाल हुन्छ, प्यारलाल हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो एउटा प्यारलाल हुन्छ भन्ने कुरा दिन्छ र अर्को यहाँ पर्पेन्डिकुलर एच हुन्छ, पर्पेन्डिकुलर एच हुन्छ, यो एउटा हुन्छ। अब यसको नाम दिउँ ABCD। यो एच भयो, यहाँदेखि यहाँसम्म यो पी भयो, यो P1 भनौँ, यसलाई P2 भनौँ। यस्तो छ किनभने यो डाइमेन्सन अलि ठुलो छ, यो डाइमेन्सन अलि सानो छ। यस्तो भएपछि यसको क्षेत्रफल निकाल्ने फर्मुला एरियाको ए निकाल्ने फर्मुला के हुन्छ भने हामीले अघि गरेको जस्तै 1/2, 1/2 सबैमा आउँछ। अनि 1/2 h into के भयो, h into P1 plus P2। के गर्नु पर्यो, h into P1 plus P2, यानि माथिको जति डाइमेन्सन हुन्छ प्लस तलको। अनि यसको परिमिति यानि पेरिमिटर कति हुन्छ, वरिपरिको घेरा हुन्छ। हामीले सिम्पली जानेकै कुरा AB plus BC plus CA CD वा CD वा DC पनि लेख्न सकिन्छ, अनि DA वा AD। अब यहाँ हेरौँ त, यसमा हल्का AB भनेको के हो, P1 हो, P1 plus BC भनेको BC नै छ, BC भयो। CD भनेको के हो, P2, अनि DA को AD नै लेखिदिउँ। अब यो दुईटा अगाडि लेखौँ, P1 plus P2 arrange गरेको यसलाई, अरू केही गरेको होइन, प्लस AD। यो भयो पेरिमिटर निकाल्ने फर्मुला। यो भयो समलम्ब चतुर्भुजको। अब हामी कुरा गर्छौँ एरोहेडको फिगर बनाउँ, त्यसपछि बुझ्छौँ यो कस्तो हुन्छ। एरोहेड भनेको जस्तो दुईटा एरो खालको, एरोहेड भन्ने बित्तिकैमा अब एरो एरो जस्तो देखिहाल्यो। यो र यो भुजा यो साइड इक्वल हुन्छ, त्यस्तै यो साइड र यो साइड इक्वल हुन्छ। यो भयो यसको नाम दिनु पर्यो भने ए बी, नभए यहाँबाट दिउँ अझ सजिलो हुन्छ, माथिबाट दिउँ त, ए बी सी डी, यस्तो एबिसिडी नाम दियो, सीलाई तल लेखौँ। अब यिनीहरूको विकर्ण खोज्नु पर्यो। विकर्ण खोज्दा जस्तो हामीले एउटा यस्तो बनायो भने एबिसिडी यस्तो भन्यो भने के हुन्छ, एसी एउटा विकर्ण हुन्छ, एउटा बिडी हुन्छ। त्यस्तै यहाँ एसी एउटा विकर्ण भयो, यो भयो, यो डायगोनल B1 भन्यौँ। त्यस्तै अर्को के हुँदो रहेछ, बिडी, यानि यो बीबाट यो डी सम्मको यो के भयो, D2 भयो। यस्तो भयो। यस्तो भइसकेपछि अब यसको एरिया निकाल्ने फर्मुला एकदमै सजिलो, 1/2। हामीले जुनसुकै चतुर्भुजको फर्मुला निकाल्दाखेरि के लेखेका छौँ, 1/2 लेखेका छौँ। 1/2 के हुन्छ, D1 into D2। सजिलो भयो, एकदमै सजिलो छ। त्यसपछि पेरिमिटर निकाल्ने फर्मुला, पेरिमिटर निकाल्ने फर्मुला के भयो, सबै AB plus BC plus CD plus DA भयो। AB plus BC plus CD plus DA यो भयो। तर यहाँ हेरौँ त, यहाँ AB equal to AD पनि रहेछ, AB equal to AD, यानि हामीले यसको र यसको सट्टा डाइरेक्ट के लेख्न पाउँछौँ, 2AB plus यहाँ BC equal to BD CD पनि रहेछ, BC equal to के रहेछ, CD। अब यसको सट्टा, यो दुईटाको सट्टा हामी के लेख्छौँ, 2BC। यसलाई सर्टकटमा लेख्नु पर्यो भने 2 साझा लिएर AB plus BC लेख्छौँ। यो भयो एरोहेड। अब योभन्दा एउटा अर्को, अब कुरा गर्छौँ चङ्गाको। चङ्गा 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 त हामीले उडाएकै छौँ, हामीलाई थाहा छ चङ्गा कस्तो हुन्छ भन्ने कुरा। यस्तो खालकोमा गएको हुन्छ, फेरि यता आएर मिट भएको हुन्छ, यस्तो खालको हुन्छ। यसको जस्तो नाम दिनु पर्यो भने ए बी सी डी मैले नाम दिएँ। यो ए देखि सी सम्म एउटा विकर्ण जसलाई D1 भन्यो भने यो डी देखि बी सम्मको एउटा विकर्ण जसलाई D2 भने यस्तो हुन्छ। र चङ्गामा एउटा के हुन्छ भने यो भुजाहरू बराबर भनेको अघिकै जस्तो एरोहेडको जस्तो यो चुच्चो भित्र छिरेको थियो, अहिले के भयो बाहिर निस्क्यो, त्यही हो।
अब यसको क्षेत्रफल एरिया निकाल्ने formula 1/2 D1 into D2, same भयो, सेम नै हुन्छ, यो सिम्पल सम्झिँदा नै हुन्छ। र अर्को परिमिति निकाल्ने, पेरिमिटर निकाल्ने फर्मुला के हो? अघि के जस्तो यो र यो इक्वल छ, यो र यो इक्वल छ, त्यही भएर हामी के लेख्छौँ, डाइरेक्ट यसरी पनि लेख्न पाउँछौँ, 2 into AB plus BC, AB plus CD वा बिसी जे लेख्न नि पाउनुहुन्छ। अब यसरी हामी गर्न सक्छौँ। यो भयो परिमिति र क्षेत्रफलको कुरा। यो नर्मली हो, एकदमै सिम्पल खालको, किनभने हामी प्लेन सर्फेस पढ्दैछौँ, त्यही भएर यो प्लेनभित्रमा पर्ने भयो। यो फर्मुलाहरू हामीले दुईटा लेक्चरमा गऱ्यौँ, किनभने सजिलो हुन्छ तपाईँहरूलाई नै हेर्न र बुझ्न सजिलो हुन्छ। छोटो छोटो भएपछि थोरै थोरै लेभल माथि बढ्दाखेरि एकदम सजिलो हुन्छ। त्यही भएर तपाईँहरू यो पुरै सिरिज नै हेर्नुहोला र प्लेलिस्ट चेक गर्नुहोला। थुप्रै हाम्रो कोर्सहरू चलिरहेको छ, त्यो कोर्स फ्रीमै हेर्न सक्नुहुन्छ र त्यहाँबाट पढ्न सक्नुहुन्छ। यो भिडियोमा हामी यति नै जान्छौँ र नेक्स्ट भिडियोमा हामी यसको लेभल वाइज प्र्याक्टिस गर्नेछौँ। र कतिजनाले कमेन्ट गर्नुभएको थियो सर डिआर श्रृङ्खलाको बुकबाट पढाइदिनुहोस् भनेर। हामी अहिले यही डिआर श्रृङ्खलाकैबाट पढिरहेको छौँ, उहाँहरूलाई यही जानकारी दिन चाहन्छु र तपाईँहरू फलो गर्नुहोस्। र ब्याक पेपर भनेको ब्याक नभनौँ, अझ ब्याक इयरको भएको जुन जुन रिभ्यूहरू त्यो क्वेसनहरू छ त्यो सबै हामी यहाँ सल्भ गर्नेछौँ। 2074को, 2075, 2073 भ्याए जति हामी यहीबाट गर्नेछौँ। र अहिले सायद मलाई लाग्छ कोरोनाले गर्दा एससी इक्जामको डेट ट्रान्सफर भएको हो कि डेट पेन्डिङ भएको जस्तो लागेको छ। मैले फुल डिटेल हेरेको छैन, म हेर्छु र तपाईँहरू पढ्दै गर्नुहोला घरमै बसेर। अब डेट सर्छ भनेर ढुक्कले नबस्नुहोला र पढ्नुहोला, घरमा पढ्नुहोला। र केही डाउट भयो भने हामीलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ, लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा छ। र तपाईँ घरमै बसेर अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा छ, डिस्क्रिप्सन बक्स चेक गर्नुहोला। र यो भिडियोमा हामी यति नै जान्छौँ, अब भेट्ने नै छौँ फेरि नेक्स्ट भिडियोमा। आजको लागि यति नै, हस्त धन्यवाद।